हेलो साथीहरू नमस्ते। आज हामी यहाँ बुढानीलकण्ठ माथि आएको छौँ हैन। यहाँ डाँडामाथि यहाँ एउटा कलोनी रहेछ हैन। अब यो कलोनीको माथि चाहिँ तपाईँको जग्गा पुरै स्लोप छ, रोड पनि स्लोप छ। ऊ त्यहाँ माथि हाम्रो दुईटा प्लट छ, त्यो दुईटा प्लटमा चाहिँ हामीले यो के भन्छ नक्सा डिजाइन अनि घर निर्माण गर्ने चाहिँ गर्न गइरहेछौँ। अब यस्तो जग्गामा चाहिँ गर्दाखेरि सुरुमा चाहिँ हामीले के गर्नुपर्छ, यहाँ टेपले मेजरमेन्ट गरेर चाहिँ हुँदैन, हामीले मेसिन लगाएर टोटल स्टेसनले चाहिँ पुरै मेजरमेन्ट लिनुपर्ने हुन्छ, किनभने स्लोप धेरै छ। अब त्यो स्लोपहरूलाई चाहिँ कसरी मेन्टेन गर्ने हो हैन, अब त्यो टेपले पोसिबल नभएको हुनाले हामीले सर्वे गर्नुपर्ने हुन्छ पुरै जग्गा। यहाँ चाहिँ लगभग लगभग 29 आना चाहिँ रहेछ। म तपाईँहरूलाई देखाउँछु जग्गा कस्तो छ यहाँ। यस्तो ठाउँमा चाहिँ सुरुमा चाहिँ के गर्नुपर्छ, हामीले पहिला सर्वे गर्नुपर्यो। टोटल स्टेसनले सबै स्लोपहरू निकाल्नु पर्यो, कहाँ कति अप छ डाउन छ त्यो सबै मजाले निकालेर अनि बल्ल डिजाइन गर्दाखेरि चाहिँ एकुरेट हुन्छ, जग्गा चाहिँ वेस्ट हुँदैन, कुना क्याप्चाहरू तपाईँको राम्रोसँग मिल्छ, घरको डिजाइन पनि राम्रो हुन्छ। अन्दाजी चाहिँ गर्नु हुँदैन है, यति कुरा चाहिँ ख्याल गर्नुपर्छ। अब यो जग्गा चाहिँ यही हो हाम्रो होइन। यहाँ देख्न सक्नुहुन्छ पुरै जग्गा स्लोप छ, माथिपट्टि वाल लगाएको छ पुरै। यो जग्गाको रोड चाहिँ यो हो, यो रोड चाहिँ तलबाट आएको छ, यसरी आएर यसरी माथि उकालो चढेर अनि यसरी आएको छ। अब कतिपयलाई कन्फ्युजन के हुन्छ भनेपछि यस्तो घरमा नक्सा चाहिँ कस्तो बन्छ, डिजाइन चाहिँ कस्तो बन्छ होइन, अलिकति अब घर बनाउने कि नबनाउने, पैसा खर्च गर्ने कि नगर्ने भन्ने कुराले चाहिँ अलिकति टेन्सन दिन्छ मान्छेलाई होइन, क्लाइन्टहरूलाई। तर यस्तो यस्तो जग्गामा आत्तिनु पर्दैन, यसको पनि विकल्प छ, इन्जिनियरिङमा धेरै विकल्प छ, त्यही हिसाबले हामीले कामहरू गर्नुपर्ने हुन्छ। यो जग्गा चाहिँ एकदम ठिक छ इन्जिनियरिङ हिसाबले हेर्दाखेरि, राम्रो डिजाइन गरे पनि यहाँ भ्युज चाहिँ एकदम राम्रो आउँछ। यो सबै देख्न सक्नुहुन्छ, बुढानीलकण्ठ एरिया हो हाम्रो। यहाँ माथि हामी डाँडामा छौँ। यो यस्तो यसलाई चाहिँ टोटल स्टेसन मेसिन भन्छौँ हामीले। अब यो मेसिनले चाहिँ हामीले सबै सर्वे गर्छौँ। यसमा चाहिँ के गर्ने हो भनेपछि टेपले नाप्न साध्य छैन, यही मेसिनले नै नाप्नुपर्ने हुन्छ हामीले। अब यहाँ हामीले सर्वे गर्दाखेरि अब यस्तो जग्गामा चाहिँ किन सर्वे गर्नुपर्छ भनेपछि जग्गाको एरिया पनि धेरै छ, 29 आना छ, 29 आना त टेपले नापेर साध्य छैन, त्यसमाथि पनि तपाईँको स्लोप छ धेरै। अब यस्तो जग्गामा के हुन्छ भनेपछि हजुरको अलिकति नर्मल घरभन्दा अलिकति खर्च चाहिँ धेरै लाग्छ, किनभने यहाँ चाहिँ सियर वालहरू दिनुपर्ने हुन्छ। जस्तै माथिको माटोले स्टेबल गर्न सियर वाल दिनु पर्यो, बिचको माटोले स्टेबल गर्न सियर वाल दिनुपर्छ, त्यसमा चाहिँ अलिअलि खर्च चाहिँ हुन्छ, बेसी नै हुन्छ होइन। अब सबै कुरा खर्चको हो, अब यसमा त्यो हिसाबले काम चाहिँ हामीले गर्नुपर्ने हुन्छ। हजुरको पनि जग्गा यस्तो छ, कतै रिसोर्टहरू होटेलहरू बनाउन खोज्नु भएको छ, डाँडोको जग्गा छ भने हामीले सम्पर्क गर्दा हुन्छ। हामीले एकदम राम्रोसँग सर्वे गरेर अनि रिपोर्टहरू बनाइदिन्छौँ, स्लोपहरू सबै निकालिदिन्छौँ अनि डिजाइनहरू पनि त्यही स्लोप अनुसार चाहिँ हामी गरिदिन्छौँ।